माछाको पिरो छोइला र चिउरा आज म हजुरहरूलाई सजिलैसँगले बनाएर देखाउँदैछु। Greetings everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र यो माछाको छोइला बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाटै सजिलैसँगले म हजुरहरूलाई बनाएर देखाउँदैछु। त्यसको लागि मैले आधा केजी माछा लिएँ। हजुरहरूले जुनै माछा लिनुभए पनि हुन्छ। हेर्नुहोस् है त, मैले चाहिँ यस्तोवाला माछालाई लिएकी छु। साथसाथै हामीलाई कागती दुईवटा, एउटा प्याज, गोलभेडा 3वटा जति र धनियाँको केही पत्ताहरू लिएकी छु मैले। साथसाथै हामीलाई चाहिन्छ अरू मसलाहरू पनि। त्यसमा मैले लिएँ बेसार आधा चम्चा, टिमुर चाहिन्छ 5वटा जति, रातो धुलो खुर्सानी 1 चम्चादेखि आधा चम्चा जति लिनुभए पनि हुन्छ र जिरा धनियाँको पाउडर चाहिँ आधा चम्चा लिएँ। हजुरहरूले नुन खुर्सानी स्वादअनुसार लिन सक्नुहुन्छ। मैले नुन चाहिँ 1 चम्चा लिएकी छु र साथसाथै रातो खुर्सानी 6वटा लिएँ। साथसाथै हामीलाई माछा फ्राई गर्नुको लागि 200 ml तेल पनि चाहिन्छ। सुरुमा यो माछालाई म्यारिनेट गर्छौँ हामीले। एउटा पुरै कागती राख्नुहोला है। र त्यसपछि रातो धुलो खुर्सानी पनि राखेँ मैले यसरी 1 चम्चा जति, नुन राखेँ आधा चम्चा। यसलाई मजाले मोल्नुहोला, एकदमै समय दिएर मोल्नुहोला है। र यसलाई मोलिसकेपछि चाहिँ 1 घन्टा हामीले फ्रिजमा राखे पनि हुन्छ वा रुम टेम्परेचरमै यत्तिकै 1 घन्टा छोडिदिनु भए पनि हुन्छ। यसो गऱ्यौँ भने माछा एकदमै टेस्टी बन्छ। र मजाले यसलाई मैले मोलेँ यसरी। हरेक पिस चाहिँ मजाले म्यारिनेट गर्नुहोला यसरी। र यसलाई 1 घन्टा मैले यत्तिकै छोडिदिएँ। त्यतिन्जेल मैले मसला बनाएँ। साथसाथै टिमुरलाई भुट्दैछु, खुर्सानीलाई पनि भुट्दैछु। एकैछिन भुट्ने हो यसलाई चाहिँ हामीले, हल्का यसले कलर चेन्ज नगरुन्जेल भुट्ने हो। मैले चाहिँ करिब 1 मिनट जति एकदमै सानो आँचमा भुटेकी थिएँ। हामीलाई यो रेसिपीको लागि लसुन अदुवाको पेस्ट पनि चाहिन्छ 2 चम्चा जति। र यसरी भुट्दै गएँ मैले। हल्का यसबाट मिठो बास्ना आइसकेपछि मैले यसलाई ग्यास अफ गरेँ र त्यसपछि लसुन अदुवाको पेस्ट 2 चम्चासँगै मैले चाहिँ यो टिमुर र खुर्सानीलाई पनि पिस्दैछु र नुन पनि राखेँ मैले अर्को आधा चम्चा। मैले चाहिँ साँध्ने बेलामा चाहिँ छोइला बनाउँदाखेरि अब चाहिँ नुन राख्दिनँ, किनभने यो मसलामै मैले नुन राखिसकेँ। नुन राख्दाखेरि चाहिँ अलिकति विचार पुर्याउनु होला। हामीले माछालाई म्यारिनेट गर्दाखेरि पनि नुन राखेका थियौँ। मैले टोटल चाहिँ 1 चम्चा नुन चाहिँ युज गरेकी छु। म्यारिनेट गर्दा 1 चम्चा र यो मसलाको लागि 1 चम्चा। हेर्नुहोस् है त, यत्तिको पिस्नु भयो हुन्छ, पुरै मिन बनाइराख्नु चाहिँ पर्दैन। हजुरहरूले डाइरेक्ट मिक्सरमै पिस्नु भए पनि हुन्छ। र विशेष गरेर चिउरासँग खाँदाखेरि माछाको छोइला एकदमै मिठो लाग्छ। एकदम अथेन्टिक टेस्टमा मैले आज तयार गरेकी छु। मलाई चाहिँ बफहरूको छोइला भन्दा पनि माछाको छोइला एकदमै मिठो लाग्छ। र यत्तिको पिसेँ र 1 चम्चा तेल तताएँ मैले। त्यसमा चाहिँ मैले गोलभेडा फ्राई गर्दैछु। हजुरहरूले गोलभेडा राख्दाखेरि रातो र पाकेको वाला नै राख्नुहोला है। त्यस्तो गऱ्यौँ भने हाम्रो छोइला एकदमै टेस्टी बन्छ। अझ गोलभेडा सकेसम्म चेरी टोमेटोज राख्नुभयो भने अझै मिठो बन्छ। यसलाई चाहिँ हल्का पानी राखेर पकाउँदै पकाउँदै मैले ग्रेभी बनाएकी हुँ। लगभग 1-2 मिनटपछि मजाले ग्रेभी बन्छ यो। हेर्नुहोस् है त, पानी थोरै राखेर पकाएपछि यत्तिको ग्रेभी बन्छ र हाम्रो टोमेटो प्युरी पनि तयार भयो। अब माछा फ्राई गर्नको लागि 200 ml तेललाई मजाले तताएँ र यो माछाहरूलाई फ्राई गर्दैछु म। एकैचोटि धेरैवटा पिस चाहिँ नराख्नुहोला है, एकअर्कासँग नटाँसिने गरेर राख्नुपर्छ। मैले चाहिँ दुईचोटि गरेर फ्राई गर्दैछु एउटा माछा, सिँगै माछा चाहिँ। हेर्नुहोस् है त, यसलाई चाहिँ गोल्डन ब्राउन नहुन्जेल मजाले मिडियम फ्लेममा हामीले फ्राई गर्नुपर्छ। र माछाको छोइला बनाउँदाखेरि विशेष गरेर अलिकति बढी नै फ्राई गर्नुपर्ने हुन्छ। काँडाहरू चाहिँ सकेसम्म एकदमै झुरुम झुरुम हुने गरेर फ्राई गर्नुपर्छ। मैले दुवै गरेर चाहिँ लगभग 7 मिनट फ्राई गरेँ दुवै साइडबाट। मिडियम फ्लेममा फ्राई गर्नुहोला, एकदमै हाई फ्लेममा पनि होइन। र मिडियम फ्लेममा मैले 7 मिनट जति फ्राई गरेँ यसरी। र अर्को ब्याच पनि म फ्राई गर्दैछु, हेर्नुहोस् है त। यो चाहिँ लगभग आधा केजी जतिको माछा हो। यसरी टाउकोलाई पनि मजाले फ्राई गर्नुपर्छ र विशेष गरेर टाउको फ्राई गर्दाखेरि पनि हामीले एकदमै ध्यान पुर्याउनुपर्छ। यो भित्रको काँडा झुरुम झुरुम हुने गरेर नै हामीले फ्राई गर्छौँ। र यो पनि लगभग 7 मिनट जति मैले फ्राई गरेँ मिडियम फ्लेममा उल्टै पल्टाइ गरेर।
यसरी एउटा टिस्यु पेपरमा निकाल्दैछु म र थोरै बेर सेलाउन दिनुहोला। र यसलाई चाहिँ मैले सानो सानो पिसमा काट्दैछु यसरी। हजुरहरूलाई अलिक ठुलो पिस मनपर्छ भने ठुलै पिस बनाउनु भए पनि हुन्छ, मैले चाहिँ अलि सानो सानो पिसमा काटेँ। एकदमै नौलो परिकार हो यो, एकदमै मिठो पनि हुन्छ र विशेष गरेर माछाको टाउको चाहिँ एकदमै मिठो लाग्छ मलाई। हजुरहरूमध्ये को कसलाई माछाको टाउको मनपर्छ त तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। त्यसपछि मैले यसमा चाहिँ जिरा धनियाँको पाउडरलाई राखेँ, साथसाथै प्याजलाई राखेँ काटेर र त्यसपछि अघि चाहिँ सिलौटामा पिसेको मसलालाई राखेँ। लसुन, अदुवा, खुर्सानी र टिमुरको पेस्ट हो यो चाहिँ। साथसाथै कागती राख्दैछु। कागतीले एकदमै टेस्ट बढाउँछ। हजुरहरूले एउटा सिँगै राख्नु भए पनि हुन्छ, मैले चाहिँ आधा मात्रै राखेँ यसमा। र त्यसपछि थोरै धनियाँको पत्ताहरूलाई राखेँ, एकदमै टेस्ट बढाउँछ धनियाँले पनि। र अघिको गोलभेडाको प्युरीलाई पनि राखेँ। गोलभेडा हजुरहरूले पोलेर डाइरेक्ट मोल्नु भए पनि हुन्छ, पोलेको राख्नुभयो भने अझ मिठो हुन्छ। र भुटेको तोरीको तेल 3 चम्चा राखेँ। यदि हजुरहरूसँग भुटेको तोरीको तेल छैन भने नर्मल तोरीको तेललाई नै मजाले तताएर हाल्न सक्नुहुन्छ र सकेसम्म हातले नै मोल्नुहोला। र हातले मोल्दाखेरि एकदमै होसियार हुनुहोला है, यसमा चाहिँ काँडाहरू पनि छ होइन, इनकेस काँडाहरू राम्ररी चाहिँ हाम्रो भनौँ न फ्राई नभएको हो भने चाहिँ हातमा काँडाले चाहिँ घाउ लाग्न सक्छ है। त्यही भएर एकदम होसियार भएर यसलाई मोल्नुहोला र एकदम बेसरी पनि मोल्नु हुँदैन यसलाई, यो चाहिँ टुक्रिने सम्भावना हुन्छ। यो मासुभन्दा माछा चाहिँ अलिकति कोमल टाइपको हुन्छ, त्यही भएर अलिकति समय दिएर बिस्तारै मोल्नुहोला र सकेसम्म चम्चाले नमोल्नुहोला, चम्चाले मोल्दाखेरि राम्ररी मसलाहरू लाग्दैन। र यसरी लगभग 1-2 मिनट मोलिसकेपछि हाम्रो माछाको छोइला तयार भइसकेको छ। हेर्नुहोस् है कस्तो खाउँ खाउँ लाग्दो छोइला तयार भइसकेको छ। म चाहिँ टेस्ट पनि गर्दैछु है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र म अब यसलाई टेस्ट गर्दैछु। वाउ, एकदमै टेस्टी बनिसकेको छ। र हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching. Happy cooking. Bye bye.